ओके, आजको भिडियो चाहिँ न्यू फाउन्डल्यान्ड एन्ड ल्याब्राडोरको पिएनपी को बारेमा छ। कतिवटा स्ट्रिमहरू छन्, के के छन्, त्यसको एलिजिबिलिटी क्राइटेरिया के के छ, हाम्रो लागि त्यो हो कि होइन, त्यसको रिक्वायरमेन्टहरू के के रहेछ हामी चेक गर्छौँ है त। यसमा चाहिँ एउटा न्युज के आएको छ, लेटेस्ट न्युज यो 2025मा भने अहिले चाहिँ अब यसले पनि चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्टको बाटोबाट नै जाने हामी सबै स्ट्रिमहरू भनेर उसले चाहिँ नयाँ एउटा चाहिँ रुल्स ल्याएको छ। पहिला चाहिँ अब फर्स्ट कम फर्स्ट सर्भिस आउने मान्छेहरूलाई चाहिँ त्यो अनुसारको उसले फाइलहरू चेक गर्ने अनि डिसिजन गर्ने काम गर्दो रहेछ। अब चाहिँ एक्सप्रेसन अफ इन्ट्रेस्ट भनेपछि चाहिँ सबैजना पुलमा छिरेको जस्तो भयो कि, अनि त्यहाँबाट चाहिँ सेलेक्सन फ्याक्टर मार्फत अनि को हाई छ को लो छ त्यो अनुसारको गर्ने भनेर 2025मा उसले नयाँ एउटा नियम ल्याएको छ है।
2025 को लागि यो न्यू फाउन्डल्यान्डको लागि स्पेस, इमिग्रेसनको स्पेस भनेको चाहिँ 2525वटा रहेको छ है।
र अब अहिले यो नयाँ एक्सप्रेसन अफ इन्ट्रेस्टबाट जाने भएपछि चाहिँ अब अप टु 3 मन्थसम्म चाहिँ तपाईँको डिसिजनको लागि टाइम लाग्न सक्छ भनेर त्यो पनि राखेको छ। पहिला चाहिँ 1 महिना 1.5 महिनामै तपाईँको सबै डिसिजन हुन्थ्यो भने अहिले चाहिँ अप टु 3 मन्थ्स भनेर त्यहाँ राखिएको छ।
यसमा 5वटा टोटल स्ट्रिम्सहरू छन्, के के छन्, त्यसका एलिजिबिलिटी रिक्वायरमेन्ट्स के के रहेछन् हामी हेरिहाल्छौँ है त। पहिलो भनेको यो एक्सप्रेस इन्ट्री स्किल्ड वर्करको लागि चाहिँ यसमा चाहिँ टियर 0, 1, 2, 3 को जब तपाईँसँग छ, पिइआईबाट तपाईँले जब अफर पाउनुभयो भने तपाईँको लागि यो स्ट्रिम हुनसक्छ।
यसको लागि फेडरलको पुलमा तपाईँ बसेको हुनु पर्यो। 3वटा प्रोग्राममध्ये कुनै एउटाबाट सिइसी, एफएसडब्लुपी अथवा एफएसटिपी मध्येको कुनै पनि एउटामा एलिजिबल भएर तपाईँ फेडरल एक्सप्रेस इन्ट्रीको पुलमा बसिराख्नु भएको छ भने यो तलको यो पिएनपीको बाटोमा पनि तपाईँ यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ र दुईवटामै तपाईँको जुनसुकैबाट तपाईँलाई इन्भिटेसन पहिला आउँछ त्यसबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
पिइआईबाट लिने जब अफर कम्तीमा पनि 1 वर्षको हुनुपर्नेछ।
सेटलमेन्ट फन्ड देखाउनु पर्यो। तपाईँ चाहिँ पिइआईमा सेटल हुनको लागि तपाईँसँग सफिसियन्ट फन्ड हुनु पर्यो।
Intention to settle in PEI भनिएको छ। तपाईँको इन्टेन्सन के हो, तपाईँ चाहिँ लङ टर्म हो कि सर्ट टर्मको लागि हो कि कस्तो हो तपाईँको इन्टेन्सन, तपाईँको प्लानिङ के छ पिइआईमा बस्नको लागि, त्यो तपाईँले सो गर्नुपर्ने हुन्छ।
र यसमा चाहिँ 67 पोइन्टको पोइन्ट एसेसमेन्ट ग्रिड भन्ने राखिएको छ। पिइआईले राखेको छ एउटा त्यो चाहिँ ग्रिड सिस्टम जस्तो, तपाईँको एज, ल्याङ्ग्वेज सबैको मिलाएर चाहिँ आउट अफ 100 तपाईँले कम्तीमा पनि 67 ल्याउनु भयो भने चाहिँ यो बाटोमा तपाईँ एलिजिबल हुनुहुन्छ र यो बाटोबाट पिएनपी लिँदै पिआर लिन सक्नुहुन्छ भनेर यो बाटो बनाइएको छ।
अर्को स्ट्रिममा जानुभन्दा अगाडि पोइन्ट एसेसमेन्ट ग्रिडलाई एकचोटि छोटोमा हेरिहालौँ है त। एजुकेसन र ट्रेनिङ भनेर राखिएको छ। यसमा चाहिँ हाइएस्ट तपाईँको 28 सम्मको पोइन्ट उनीहरूले दिने रहेछन्। स्किल्ड वर्क एक्सपिरियन्स भनेको छ, यसमा हाइएस्ट 20 पोइन्ट तपाईँले पाउन सक्नुहुन्छ।
ल्याङ्ग्वेजको सबभन्दा म्याक्सिमम भनेको 27 पोइन्ट छ।
एजको म्याक्सिमम 12 पोइन्ट छ।
र एडाप्टेबिलिटी भनेको तपाईँ चाहिँ पिइआईमा तपाईँको वर्क स्टडी अथवा त्योसँग कनेक्सन तपाईँको कोही फ्यामिली मेम्बर अथवा कोही छ भने त्यहाँबाट पनि पोइन्ट लिन सक्नुहुन्छ, त्यो चाहिँ 13 पोइन्ट्स त्यसको म्याक्सिमम पोइन्ट्स राखिएको छ।
यदि सबै मिलाएर टोटल जोड्यो भने 100 पोइन्ट्स हुन्छ। सेकेन्ड हेरौँ स्किल्ड वर्कर स्ट्रिम भन्ने चाहिँ यो चाहिँ टियर 0, 1, 2, 3, 4, 5 तपाईँसँग छ भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ।
फुल टाइम जब चाहियो, कम्तीमा पनि 1 वर्ष ड्युरेसनको जब अफर हुनु पर्यो तपाईँलाई।
21देखि 59 वर्ष उमेर समूहमा तपाईँ पर्नु पर्यो।
कम्तीमा पनि तपाईँको वर्क पर्मिट 4 महिना चाहिँ रिमेनिङ हुनु पर्यो तपाईँको वर्क पर्मिटमा तपाईँ यो एप्लाई गर्ने दिनसम्म आइपुग्दा।
टियर 4 र 5 को लागि चाहिँ सिएलबी 4 रिक्वायरमेन्ट्स राखिएको छ।
एउटा ब्याड न्युज छ, यो चाहिँ इन्टरनेसनल स्टुडेन्ट, हामी जस्ता इन्टरनेसनल स्टुडेन्टको लागि होइन, नत्र भने माथिको एलिजिबिलिटी रिक्वायरमेन्ट एकदमै इजी थियो नि, तर हाम्रो लागि not for international graduate student भनेर त्यहाँ राखिएको छ।
इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ इन्टरनेसनल ग्रेजुएट स्ट्रिम भन्ने एउटा राखिएको छ, त्यसबाट तपाईँ एप्लाई गर्न सक्नुहुन्छ अथवा एक्सप्रेस इन्ट्रीको स्किल्ड वर्कर पाथवेबाट जान सक्नुहुन्छ भनेर क्लियरली त्यहाँ राखिएको छ। इन्टरनेसनल ग्रेजुएट स्ट्रिम हेरिहालौँ त के रहेछ हाम्रो लागि हो कि होइन, एकचोटि हेरिहालौँ है।
पिजिडब्लुपी तपाईँसँग हुनुपर्छ भनिएको छ, कम्तीमा पनि 4 महिनाको भ्यालिडिटी रिमेनिङ हुनुपर्छ भनेर भनिएको छ।
टियर 0, 1, 2, 3 हुनु पर्यो अरे अथवा टियर 4 भए पनि भयो अरे, तर 4 चाहिँ इन डिमान्ड जबको लिस्ट राखिएको छ, त्यही लिस्ट मध्येको मात्रै हुनुपर्छ अरे। 1, 2, 3 चाहिँ जुनसुकैको भए पनि हुन्छ अरे। यसमा नो एलएमआई, एलएमआई तपाईँको चाहिन्छ भनिएको छैन, एलएमआई नभए पनि भयो, पोस्ट ग्रेजुएट वर्क पर्मिटमा हुनुहुन्छ। टियर 0, 1, 2, 3 भयो भने सकिहाल्यो। टियर 4 यदि गर्ने हो भने चाहिँ त्यहाँ जुन जुन लिस्ट राखिएको छ त्यही लिस्टको तपाईँले गर्नुहुन्छ भने तपाईँ एलिजिबल हुनुहुन्छ।
लिस्टमा चाहिँ health care, IT, aquaculture, mechanical engineer यस्ता यस्ता लिस्टहरू राखेको छ। त्यो लिस्ट म यहाँ राखिदिन्छु, त्यो पनि हेर्नु होला।
यसको लागि चाहिँ मिनिमम तपाईँसँग 2 वर्षको जब अफर पिइआईको इम्प्लोयरले दिनुपर्छ भनेर राखिएको छ।
21देखि 59 वर्षको त्योभित्र उमेर समूहमा पर्नु पर्यो तपाईँ।
फिल्ड अफ स्टडीकै रिलेटेड तपाईँले जब वर्क गर्नुपर्ने हुन्छ, तर एक्सेप्ट
मेमोरियल युनिभर्सिटी अथवा कलेज अफ एटलान्टिकलाई चाहिँ यो नभए पनि हुन्छ भनेर अरू कन्डिसनहरू राखेको छ, स्पेसिफिक कन्डिसन छ, त्यो पनि हेर्नु होला।
कम्तीमा पनि सिएलबी 4 भयो भने सकिहाल्यो। यदि पुरा गर्नुभयो भने यो बाटोबाट तपाईँले पिएनपी लिन सक्नुहुन्छ।
इन्टरनेसनल अन्टरप्रेनर स्ट्रिम भन्ने छ अर्को, के रहेछ एलिजिबिलिटी हेरिहालौँ है। 21देखि 59 वर्ष उमेर समूहभित्र तपाईँ पर्नु पर्यो अरे।
तपाईँले आफ्नो बिजनेस प्लान प्रोभाइड गर्नुपर्छ अरे उनीहरूलाई।
हाई स्कुल डिप्लोमा भए एजुकेसन रिक्वायरमेन्ट सकिहाल्यो।
Personal net worth 600,000 Canadian dollar तपाईँले सो गर्नुपर्ने हुन्छ।
200,000 Canadian dollar new फाउन्डल्यान्डमा तपाईँले इन्भेस्ट गर्नको लागि तपाईँ रेडी हुनुपर्ने हुन्छ।
मिनिमम ओनरसिप 33.3% भनेको 1/3 तपाईँ चाहिँ ओनर मध्येको एकजना, तिनजना मध्ये एकजनाको तपाईँ ओनरसिप हुनु पर्यो।
तपाईँले चाहिँ आफ्नो एबिलिटी डेमोन्स्ट्रेट गर्नुपर्छ अरे। एटलिस्ट तपाईँले एकजना चाहिँ फुल टाइम त्यहाँको लोकल मान्छेलाई जागिर दिनुहुन्छ तपाईँको बिजनेसबाट भनेर तपाईँले आफ्नो प्लान सबै कुरा सो गर्नुपर्ने हुन्छ अरे।
तपाईँको प्रिभियस एक्सपिरियन्स कम्तीमा पनि 2 वर्षको चाहिँ बिजनेस म्यानेज गरेको तपाईँले देखाउनु पर्ने हुन्छ एक्सपिरियन्स।
सिएलबी 5 भयो, ल्याङ्ग्वेज रिक्वायरमेन्ट पुगिहाल्यो।
अब यसभित्र दुईवटा स्ट्रिम, दुईवटा बाटो राखिएको छ। एउटा चाहिँ तपाईँले आफै नयाँ बिजनेस क्रिएट गर्ने हो कि अर्को चाहिँ चलिरहेको बिजनेस किन्ने हो, एक्जिस्टिङ बिजनेस पर्चेस गर्ने कि न्यू बिजनेस बनाउने भन्ने दुईवटा स्ट्रिम छ। त्यसमा पनि लगभग लगभग यस्तै यस्तै छ। त्यो पनि यदि बिजनेसवाला तपाईँ मान्छे हो भने यो सबै रिक्वायरमेन्ट्स हेरेर एप्लाई गर्नु होला।
लास्ट चाहिँ इन्टरनेसनल ग्रेजुएट अन्टरप्रेनर, अहिलेको अन्टरप्रेनर जस्तै तर इन्टरनेसनल ग्रेजुएट भनेको क्यानाडाभित्र तपाईँले पढेर ग्रेजुएट भइसकेको मान्छेहरूको लागि भनेर यो बनाइएको छ।
21 भन्दा माथिको एज हुनु पर्यो अरे।
अहिलेको जस्तै बिजनेस प्लान तपाईँले सो गर्नु पर्यो।
पोस्ट ग्रेजुएट वर्क पर्मिटमै हुनु पर्यो अरे है, पछि गरेर भएन, पोस्ट ग्रेजुएट वर्क पर्मिट हुँदासम्ममै गर्नु पर्यो तपाईँले।
डिग्री अथवा डिप्लोमा जे भए नि भयो, तर तपाईँको प्रोग्राम चाहिँ कम्तीमा पनि 2 वर्ष लामो प्रोग्राम तपाईँले पढेको हुनु पर्यो अरे।
फुल टाइम इन पर्सन नै पढेको हुनु पर्यो। कहाँ पढेको हुनु पर्यो भन्दा त्यहीँको युनिभर्सिटी अफ मेमोरियल अथवा कलेज अफ एटलान्टिकमा पढेको हुनु पर्यो। लास्ट 2 इयर्समा तपाईँले यो पढेको हुनु पर्यो अरे।
यो चाहिँ अहिलेको जस्तै अन्टरप्रेनरसिप तर इन्टरनेसनल ग्रेजुएट पिआईबाटै ग्रेजुएट भएकाहरूको लागि स्पेसिफिक बाटो बनाइएको रहेछ है।
तपाईँको 1 इयरको चाहिँ एक्सपिरियन्स कम्तीमा पनि हुनु पर्यो अरे। एक्टिभली म्यानेज गरेको कुनै पनि बिजनेस रन गर्नलाई तपाईँले एक्टिभली आफै बिजनेस म्यानेज गरेकोमा चाहिँ 1 वर्षको एक्सपिरियन्स हुनु पर्यो अरे, अनि मात्रै यसमा एलिजिबल हुन सक्नुहुन्छ।
तर सिएलबी 7 ल्याउनु पर्यो तपाईँले। सिएलबी 7 ल्याएर माथिको सबै एलिजिबिलिटी रिक्वायरमेन्ट पुरा गर्नुभयो भने तपाईँ यो बाटोबाट पनि पिएनपी लिन सक्नुहुन्छ है। यदि 5वटा बाटोबाट चाहिँ पिएनपी लिएर तपाईँ पिआर लिन सक्नुहुँदो रहेछ। अर्को भनेको एआइपी एटलान्टिक इमिग्रेसन प्रोग्राम, त्यहाँबाट पनि तपाईँले आफ्नो इमिग्रेसनको जर्नी चाहिँ पुरा गर्न सक्नुहुन्छ, पिआरसम्मको यात्रा है। अब त्यो एआइपीको चाहिँ छुट्टै डेडिकेटेड भिडियो बन्छ, बनाउनु पर्ने हुन्छ। अब एटलान्टिक यो 4वटा प्रोभिन्स जुन एटलान्टिक प्रोभिन्स छन् तिनीहरूको लागि भनेर फेडरल गभर्मेन्टले बनाएको प्रोग्राम हो। अब त्यसको भिडियोमा चाहिँ डेजिग्नेटेड इम्प्लोयर भनेर राखिएको छ। हरेक प्रोभिन्सको आफ्नो आफ्नो डेजिग्नेटेड इम्प्लोयरको लिस्ट छ। त्यो लिस्टमध्येको कुनै पनि एउटा जब पोजिसन, त्यो कुनै पनि जब इम्प्लोयरसँग तपाईँ जब गरिराख्नु भएको छ भने प्रोभाब्ली तपाईँ एआइपीमा पर्न सक्नुहुन्छ, तपाईँले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। यसको म डेडिकेटेड भिडियो लिएर आउनेछु। प्रोभाब्ली नेक्स्ट भिडियो पहिला यो पिएनपीको सिरिज म सघाउँछु, अर्को कुनै प्रोभिन्सको पिएनपीको पाथवे स्ट्रिमहरू लिएर आउनेछु। बाँकी कुरा अर्को भेटमा।